नारायण।
जय श्री।
आज हामी उपस्थित भइसकेका छौँ श्री फलाहारी स्वामीजी महाराजबाट सत्सङ्कल्पमा भएको अनुष्ठानमा। यो अनुष्ठानको बारेमा थोरै बताइसु हजुरले।
जय श्रीमन्नारायण। श्री स्वामीजी महाराजको तत्त्वावधानमा यही माघ 23 गतेदेखि फाल्गुन 16 गतेसम्म, तदनुसार इस्वी सम्वत 2026 को फेब्रुअरी 6 तारिकदेखि 28 तारिकसम्म स्वामीजी महाराजले सङ्कल्प गरिबक्सेको चतुर्वेद पारायण एवं चतुष्कुण्डात्मक महायज्ञसहित अष्टोत्तरशत श्रीमद्‌भागवत महापुराण सम्पुट पारायण अनुष्ठानको आयोजना हुन गइरहेको छ। यस अन्तर्गत विभिन्न अनुष्ठानका प्रकल्पहरू रहेका छन्। 108 श्रीमद्‌भागवत सम्पुट पारायण, चतुष्कुण्डात्मक प्रत्येक श्लोकद्वारा चारवटा कुण्डमा हवन, त्यसै गरी चतुर्वेद पारायण, 4000 दिव्य प्रबन्ध पारायण, विभिन्न अनुष्ठानका अन्य अन्य प्रकल्पहरू पनि रहेका छन्। वाल्मीकि रामायण पारायण, त्यसै गरी रहस्य ग्रन्थहरूको पारायण, साथै यस अनुष्ठानमा विभिन्न सन्त महापुरुषहरू, आचार्य पुरुषहरूको दर्शन, सत्सङ्ग एवं उहाँहरूको चरण स्पर्श जीवन धन्य बनाउने मौका पनि हामीले प्राप्त गर्दैछौँ।
स्वामीजी।
जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।
अनि यहाँ दिव्य धाममा कस्तो के प्रस्तुति छ?
यहाँ हाम्रो तयारी अहिले धमाधम चलिराखेको छ। कटेराहरू बनिराखेका छन्, कुटीहरू बनिराखेका छन्, पक्की भवनहरू पनि पहिलेबाट सुरु भएका तिनीहरू पनि पुरा हुँदैछन्। लगभग लगभग यो जुन माघको 23 गतेदेखिबाट सुरु हुनेमा 20, 22, 13 चाहिँ हाम्रा धेरै संरचनाहरू लगभग तयार भइराखेका भई हुन्छन् होला भन्ने लागेको छ र हामी लागिराखेका छौँ। यसको माघ 23 गतेबाट फागुन 16 गतेसम्म चल्ने यो महान अनुष्ठान यसरी भन्नै पर्दाखेरि नेपालको यो अनुसारको यज्ञ अनुष्ठान चाहिँ यो पहिलो नै भन्नु मन लाग्यो। र किनभने यहाँ चारै वेदको पारायण जुन विधिपूर्वक चाहिँ हुन्छ, दिव्य प्रबन्धहरूको पारायण जुन प्रकारले विधिपूर्वक हुन्छ र अष्टोत्तर श्रीमद्‌भागवत पनि विधिपूर्वकको सम्पुट तरिकाले चाहिँ हुन्छ। सम्पुटमा जहाँ जहाँ मुख्य स्थल छ त्यहाँ विशेष प्रकारको सम्पुट र जहाँ सामान्य सामान्य हुन त श्रीमद् भागवतलाई सामान्य भन्न मिल्दैन, तैपनि व्यवहारताको निमित्तमा अध्याय अध्यायमा चाहिँ जरुर सम्पुट हुन्छ। यस प्रकारले महाविशिष्ट आचार्यहरूद्वारा नै यो कार्य सम्पन्न भइराखेको छ र मलाई लाग्छ यो अत्यन्तै नाम पनि दिव्य धाम यसको चाहिँ सुरु भइराखेको छ भने यज्ञ पनि दिव्य यज्ञ नै चाहिँ सुरु भइराखेको छ र यसमा भगवान्ले सबैको प्रार्थनाले पुरा गर्नुहोस् र सबै यसमा जुटौँ, मनले, वचनले, शरीरले अथवा अन्य सामग्रीहरूद्वारा चाहिँ सबै यसमा हामी लागौँ। र वेदले के भन्छन् भनेदेखि उपनिषदले श्रद्धया देयम, अश्रद्धया देयम, श्रिया देयम, भिया देयम, संविदा देयम। तात्पर्य श्रद्धया देयम, जति जे आफूसँग छ जसरी तन मन वचन इत्यादिले श्रद्धापूर्वकले हामीले यहाँ समर्पित भावना राखौँ। अश्रद्धया देयम होइन के हुन्छ कसो हुन्छ भनेर शङ्का गर्दै गर्दै भए पनि दिन चाहिँ दिउँ अनि त्यसको कार्य छ भने पछि हामी परिणाममा भगवान्ले स्वयं हेर्नुहुनेछ। त्यस्तै प्रकारले चाहिँ श्रिया देयम, आफ्नो ऐश्वर्यको अनुसार के ऐश्वर्य धेरै छ त्यसको चाहिँ अंश मिलाएर दियौँ। भिया देयम, भगवान्ले अवश्यमेव रक्षा गर्नुहुन्छ तर अन्य व्यक्तिहरूद्वारा हामीलाई काहीँ आपत्तिजनक पो हुन्छ कि भनेर त्यस डरले पनि दियौँ। र संविदा दियौँ र आफैले जानेर यसमा दियौँ। धन तन तन वचन मन धनले चाहिँ सबैले चाहिँ यसमा उपस्थित सबै चाहिँ हौँ। र यो अभाग्य चाहिँ अत्यन्तै दुर्लभ भएको यज्ञ भइराखेको छ र यसमा यो सम्पन्नता नै हाम्रो सबैको सम्पन्नता हो। र देशव्यापी रूपमा जो चलिराखेको केही अशान्तिहरूको समाचारहरूलाई पनि यसले चाहिँ शान्ति दिलाउने भगवानको अन्तिम अधिकारी भगवानै हुनुहुन्छ। पाँच पाण्डवको युद्धहरू भएको थियो, कौरव पाण्डवको युद्ध, कौरवपट्टि चाहिँ अनेकौँ सेनाहरू थिए तर भगवान श्रीकृष्ण एक्लै चाहिँ पाण्डवपट्टि पक्षमा भएको हुनाले अन्तिममा पाण्डवहरूको विजय भयो। हामी पनि पाण्डव जस्तै बनेर यो यज्ञीय चाहिने कार्यलाई सर्व प्रकारले चाहिँ सम्पन्न गरौँ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। जय जय श्रीमन्नारायण।
श्रीमते रामानुजाय नमः। अडियन। श्रीमते रामानुजाय नमः। श्रीनिवास भगवानको यो दिव्य धाममा हजुरहरूलाई आउने जुन महायज्ञ हो, त्यस यज्ञको लागि सबै भक्त भागवतहरूलाई देश विदेशमा रहने जति पनि भक्त भागवत हुन तन मन धन अर्थ आदि सबैले सहयोग गरिदिन भनेर आह्वान गर्दै भरिसके सबैजना भक्त भागवत यही यहाँ पाल्नुहुन्छ भन्ने यही मनमा आशा गर्दै यो सम्पूर्ण परिसरको अवलोकन गराउन मैले आज एउटा कैकर्य पाइरहेको छु। यो कैकर्यलाई सबैजनाले भक्त भागवतले धेरैजना भक्त भागवतलाई प्रचार प्रसारको लागि हरेक भक्त भागवतहरूले सेयर गरिदिन्छ भन्ने आशा गर्दै जय जय श्रीमन्नारायण, श्रीमती रामानुजाय नमः। जय श्रीमन्नारायण। प्रचार प्रसारको लागि हरेक भक्त भागवतहरूले सेयर गरिदिन्छ भन्ने आशा गर्दै जय जय श्रीमन्नारायण, श्रीमती रामानुजाय नमः।